बच्चा तेरो दुईटा थियो छोरा, अब चारवटा भए, त्यो बच्चा पनि अब मेरो नाति नातिना हुँ, त्यसलाई पनि हेर्नुपर्छ बाबु भनेर आमाले सान्त्वना दिनुभयो।
हजुर।
ठिक छ मम्मी, तपाईँले आशीर्वाद दिनुभएको छ, तपाईँकै आशीर्वादले म यहाँसम्म छु, भोलिको दिनमा पनि हजुरको आशीर्वाद मलाई अवश्य लाग्नेछ। मेरा बालबच्चा र ती बालबच्चा एउटै हुन्, म अवश्य ती मेरा बालबच्चा आज दुईटा थिए भने मेरा बालबच्चा हिजोसम्म दुईटा थिए, आजबाट चारवटा छन् आमा, मैले त्यो मनमा राखेको छु भनेर भन्नुभएको छ गुरु।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
मलाई त्यति चाहिँ जानकारी छैन।
मलाई कृष्णजीलाई त्यो थाहा छ भनेको मैले चाहिँ खास त्यो रिलिज भएको भन्दा अर्को भिडियो चाहिँ पनि छ भन्ने कुरा थियो नि त, ठोकिँदै गरेको।
यो अब भिडियो छ भन्ने कुरा छ, तर त्यो भिडियो छ भनेर मात्र भन त्यो सामाजिक सञ्जालमा देखेको छैन र हामीले पनि त्यहाँ सिसिटिभी फुटेज देखेका छैनौँ।
हजुर हजुर
भएका सिसिटिभी फुटेज त निक्लिसके।
हजुर
अब मलाई जहाँसम्म लाग्छ त्यो सिसिटिभी फुटेज छैन, नत्र आज पाँचौँ छैटौँ दिनमा निक्लिन्थ्यो पनि होला।
हजुर
त्यहाँनिर सिसिटिभी फुटेज थिएन। अब घटनास्थलमा हामी पनि थिएनौँ, घटना हुँदाखेरि त्यो गाडीमा सवार हामी पनि थिएनौँ।
हजुर हजुर हजुर
रिएको भरमा त अब यहाँ जे पनि बोल्छन्, तर त्यो हामीलाई आधिकारिक रूपमा थाहा छैन।
हजुर हजुर। भनेको अब यो गुरुले अब यसो सहमति हुँदैछ भन्ने कुरा गर्दाखेरि चाहिँ के भन्नुभएको छ बिहान तपाईँहरूलाई?
अब बिहान मैले एक चरण भेटेँ, यो ढङ्गले अब अगाडि बढ्दैछ, यो कारणले यसरी हुँदैछ, यतिमा हामी यसरी सहमति जाँदैछौँ भन्ने कुरा भयो। ठिक छ, सहमति गर्नु, पीडित पक्षलाई खुसी बनाउनु।
हजुर
गुरुले त्यो बितेर आएर कटघरामा हुँदै गर्दाखेरि पनि भन्नुभएको छ, त्यो 12 दिनको दिन 13 दिनको दिन काम हुँदाखेरि त्यो बितेको ठाउँमा उहाँले दुई चारजना झाँक्री लामा गुरु बाहुन पुरेत पढाएर त्यहाँनिर चाहिँ केही गरिदिनुहोस्।
हजुर हजुर।
त्यहाँनिर चाहिँ एउटा चाहिँ अब त्यो आत्मप्रति एउटा भन्छ नि हिन्दू धर्मले गर्ने एउटा विधिबाट त्यहाँनिर चाहिँ एउटा आत्मशान्तिको लागि त्यहाँनिर अब पूजाआजा गरिदिनु भन्नुभएको छ।
समाधान भन्नु पऱ्यो।
आज पनि त्यही भन्नुभएको छ र पीडित पक्षसँग गएर मिलेर दाह संस्कार गरिन्जेलसम्म साथ नछोडिदिनु होला। किनभनेदेखि अब सहमतिमा आइसकेपछि त आएनन् भन्ठान्नुहुन्छ होला, तर त्यसो नगरिदिनु। पीडित पक्षलाई दाह संस्कार गरिसकेपछि आएपछि घरमा गएर सान्त्वना दिनु होला।
हजुर
र म पनि अब केही समयपछि कानुनको यो कटघराबाट बाहिर निक्लिसकेपछि म पहिलो चरण अवश्य म त्यहाँ पुग्नेछु। अब तपाईँहरू जानुपर्ने ठाउँमा त्यहाँ पुग्नु होला भनेर भन्नुभएको छ।
हजुर
अस्ति नै हामीलाई पनि पीडित पक्षको घरमा जानु भन्नुभएको थियो।
हजुर
हामी अलिकति त्यस्तै अवस्था भएको कारणले गर्दा, आक्रोशी अवस्था भएको कारणले गर्दा केही होला भन्ने हामीलाई पनि एउटा डर त्रास थियो। अब उहाँहरूले एकदम खुसीका साथ सबैजनाको एउटा आदर सम्मानका तरिकाले हाम्रो यो सहज ढङ्गको वातावरणमा गएर चाहिँ अब केस मिलेको छ।
हजुर
पीडित पक्ष खुसी भएको छ, केस त मिलेको छैन, अब कानुनी रूप मिल्न बाँकी छ।
हजुर
अब त्यसलाई अब हामीले दाह संस्कार गरेपछि अब केही कुरालाई गर्ने कुरालाई अगाडि बढेर अब हामी जानेछौँ।
हजुर हजुर। भनेको पोस्टमार्टम पनि भइसकेको स्थिति हो कि के छ अहिले चाहिँ?
नै छैन, हामीले ग्रान्डी हस्पिटलबाट अब त्यहाँ अस्ति हामीले कति थियो तिर्नुपर्ने रकम त्यो तिर्यौँ।
हजुर
त्यो तिरेपछि हामी त्यहाँनिर त्यो बडीलाई लिएर गएर चाहिँ त्यो मुर्दा घरमा लिएर गएर राखेको अवस्था थियो।
हजुर
त्यहाँनिर पनि अब पैसा तिर्नुपर्ने अवस्था थियो।
हजुर
हामीले त्यहाँको पैसा पनि अहिले गएर हामी आफै गएर हाम्रो एकजना लाई पठाएर, हाम्रो आधिकारिक मान्छे त्यहाँ पठाएर हामीले त्यहाँनिरको बिल पेमेन्ट गरिसकेका छौँ भनेदेखि अब भोलि एम्बुलेन्समा पोस्टमार्टम गरेर त्यहाँनिर एम्बुलेन्सबाट यहाँसम्म ल्याउने खर्च हामीले बिहोरेर त्यो घाटसम्म लिएर गएर दाह संस्कार गरेर अनि त्यहाँ भएका पीडित पक्ष घरमा फर्किन्जेलसम्म हामी छोड्ने छैनौँ, हामी अवश्य जानेछौँ।
हजुर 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 हजुर
अब भोलि गएर त्यहाँ के कति हुन्छ त्यो रकमहरू फेरि पनि तिरेर अनि हामी अगाडि बढ्नेछौँ।
हजुर। भनेको अब म्याद थपको प्रक्रिया पनि भोलि अदालती प्रक्रिया चल्ला नि होइन?
अब त्यो कानुन
5 दिनको म्याद थियो समाधान होइन?
त्यो पनि उहाँहरूले गर्ने हो।
अनुसार भोलि लिएर जानुहुन्छ होला, लिएर गएर म्याद थपेर अब बाँकीको पाटो भनेको कानुनको पाटो रह्यो।
हजुर। भनेको तपाईँहरूले लयर हायर गर्नुभएको छ कि छैन उहाँको पक्षमा के छ?
हामीले अहिलेसम्म अब हामीले गरेको छैनौँ, किनभने उहाँहरूले जाहेरी दिनु पऱ्यो। जाहेरी दिइसकेपछि उहाँहरूले अब हामीले गर्ने कुरा कानुनी रूपमा राख्न पर्ने केही रकम छन् नि त, कानुनी रूपमा यति चाहिँ ढरडी गर्न पर्ने भनेको छ।
हजुर हजुर
उहाँहरूले केही कागजात लिएर आइसकेपछि पीडित पक्षले चाहिँ बच्चाहरूको खाता अनि मृत्यु दर्ता, मृत्यु बाबुआमा बितेर जानुभयो अनि मृत्यु दर्ता गरेर अनि त्यहाँबाट जन्म दर्ताहरू बनाएर ल्याएर खातावाला र कागजपत्रको डकुमेन्ट आइसकेपछि हामीले त्यहाँनिर अदालतमा बुझाउन पर्ने डकुमेन्टहरू बुझाउनु भएपछि हामीले केही चिजहरूलाई चाहिँ त्यहाँनिर राहत कलेक्सन गरिदिएपछि त्यहाँ हामीले दिनुपर्ने रकम कलेक्सन गरेपछि अनि त्यस पछाडि बढ्ने कुराहरू अनि त्यस पछाडि वकिल राख्न परेका खण्डमा अनि त्यसपछि राख्ने हो।
हजुर
अहिले हामीलाई वकिलको अब आवश्यकता परिसकेको पनि छैन, परेको खण्डमा हामीले राख्नेछौँ।
हजुर हजुर। सजी, जस्तो तपाईँको आश्रम थान भएको ठाउँ र घटना घटेको ठाउँ पनि नजिकै र जो पीडित जो मृतक हुनुहुन्छ दुवैजना उहाँको घर पनि नजिकै भनेको त्यहाँको माहौल चाहिँ अहिले कस्तो छ?
अहिले माहौल त शान्त नै छ होइन। उहाँले अब एउटा जुन वार्ताको हिसाबमा बसेर शान्तै भएको हो। अब वार्ता राम्रोसँग नभएको भए अशान्तै हुन्थ्यो त्यहाँ, अब हुलदङ्गा अब होइन तोडफोडदेखि हरेक कुरो हुन्थ्यो।
हजुर हजुर
त्यस अहिलेसम्म अब शान्तै छ। अब आज जुन वार्ता भयो शान्तै नै होला, शान्तै हुन्छ, अब
हजुर।
अब झन् शान्त हुन्छ भने आशा छ,
झन् शान्तै हुन्छ।
भनेको गुरु त उहाँ पुग्नु भएको, तपाईँ पनि त्यो पीडित परिवारको घरमा अथवा नानीहरूलाई भेट्न जानुभएको छैन?
म चाहिँ गएको छैन होइन। अब म भोलिदेखि चाहिँ, अब म चाहिँ किनभने जानु नसकेको कारण किनभने भोलिदेखि चाहिँ जान सक्छ, किनभने हामीलाई पनि अलिकति डर थियो होइन, यो पक्ष विपक्ष हुन्छ।
हजुर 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 हजुर
अब किनभने रिसको झोकमा अनेक थरी हुनसक्छ, त्यो भएको कारणले अलिकति जानु नसकेको अवस्था हो।
हजुर
मन भएर पनि होइन, अब जाने अवस्था पनि अलिक गाह्रै थियो, किनभने रिस पनि थियो।
हजुर हजुर।
अझसम्म वार्ता नभएसम्म त होइन जो कोही पनि जानु सक्दैन। अब भोलिदेखि चाहिँ हामी निरन्तर उहाँहरूको समवेदना गर्नको लागि हामी जान्छौँ।
जस्तो मैले तपाईँलाई थोरै जोडेँ, उहाँको श्रीमतीको स्ट्याटस अलिकति पीडादायी नै स्ट्याटसहरू पोस्ट भइराखेको छ होइन, कहिले कमेन्ट धेरै आयो, गाली आयो, थ्रेड आयो भन्ने खालको पनि छ।
हजुर,
के भइरहेको छ? तपाईँले चाहिँ घरमा चाहिँ कसरी समन्वय गरिरहनु भएको छ भनेको प्रकाश गुरुको श्रीमती?
प्रकाश गुरुको त्यो त अब कसरी थेर आयो के जाँदा मैले त्यो जानकारी लिएको छैन। अब कसरी आयो के गर्यो त्यो चाहिँ मलाई त्यति थाहा छैन,
हजुर
आधिकारिक छैन।
आधिकारिक थाहा छैन। अब कसले के सामाजिक सञ्जालमा हुने लेख्छ नलेख्छ।
हजुर। भनेको उहाँको अवस्था चाहिँ के छ अहिले? नानी पनि हुनुहुन्छ क्यारे होइन, आमाको अवस्था कस्तो छ थोरै भनिदिनु न।
आमाको अवस्था त चिन्तित भइहाल्छ, एउटा आफ्नो छोरो होइन, अब एउटा नाम चलेको होइन, गुरु अब दुर्घटना भएर चौकीमा जाँदा त जो कोहीको आमाको मन पनि रुन्छ, चाहे त्यो छोरा अपराधी नै किन नहोस् होइन, त छोरा छोरै हुन्छ, आफ्नो छोराको सबैलाई पीडा हुन्छ।
हजुर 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 हजुर
तर अलिकति चिन्तित र उहाँको अलिकति दुखी थियो। अब आजदेखि अलिकति थोरै राहत होला।
हजुर।
उहाँको श्रीमतीको विषयमा भन्दा चाहिँ अस्ति नै अलिकति त्यस्तै होइन, जो पनि आत्तिलिन्छ के हुने कसो हुने होइन, अब कस्तो अवस्था भनेर हो। अहिले जे होस् नर्मल बिस्तारा अब सुधार आउँदै जाला भन्ने आशा छ।
भनेको अहिले प्रकाश गुरुको आमा चाहिँ कहाँ, यहीँ काठमाडौँमा हुनुहुन्छ कि उतै सिन्धुपाल्चोकमा हुनुहुन्छ?
मम्मी यतै हुनुहुन्छ, यता आउनुभएको छ।
यतै आउनु भएको छ। भनेको हजुरले कहिले भेट्नु भएको थियो?
मम्मीलाई मैले हिजो बेलुका भेटेँ थिएँ। मैले एउटा मम्मीलाई चिन्ता नलिनुहोस्, अब जे हुनु भइसक्यो, यो हुने कुरा हो, हुने कुरालाई कसरी टार्नु सक्दैन, तपाईँ चिन्ता नलिनुहोस्, अब सब वातावरण बढ्दै जान्छ भनेर उहाँलाई सम्झाएर अलिकति उहाँ पनि फेरि होइन अब चिन्ता बढेर होइन, अब भोलि एउटा वृद्ध उमेर गएको मम्मीहरूको अब छोराको पिरले होइन हरेक कुरा हुनसक्छ नि त, दुर्घटना फेरि अर्को निर्मिन सक्छ।
हजुर हजुर
त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ मैले सान्त्वना यसरी नगर्नुहोस्, यसरी चाहिँ नआत्तिनुहोस् होइन, यस्तो हुन्छ भनेर सम्झाएँ।
हजुर
उहाँले त्यो अलिकति सान्त्वना दिएको, अलिक सम्झिनु भएको छ।
हजुर। जस्तो गुरु, जस्तो उहाँले लाइभमै पनि भन्नुभएको थियो, आमाको अलिकति पिर लिनुभएको थियो, जो मृतक र नानीहरूको त उहाँले त्यो खालको होइन अलिकति आफू चाहिँ गल्ती गरे कि भन्ने महसुस भइसके पनि त आत्मसमर्पण गर्न जानुभएको थियो, नानीहरूलाई पनि हेर्छु नि भन्नुभएको थियो। भने आमा आफ्नोपट्टिको आमा, श्रीमती, सानो बच्चा, छोरीको पनि उहाँले धेरै नै दुखेसो गरिरहनु भएको थियो। उहाँहरू चाहिँ भेटघाट कस्तो भइरहेछ, के छ, गुरुले चाहिँ के भनिरहनु भएको छ परिवार?
अब गुरुलाई भेट्नको लागि अस्ति जानुभयो मम्मी, हिजो छाडी अस्ति जानुभयो।
हजुर
गएर मम्मीले भन्नुभयो, आँखामा आँसु त जसको नि हुन्छ, त्यो अवस्थामा हुँदा गर्दा अब यो मन त मेरो पनि थामिराखेको छैन, जो कोहीको मेरै बुवा मम्मी जसैको पनि मन थाम्दैन। हुँदै गर्दा मम्मीले चाहिँ अब छोरा हुने कुरा भइगयो, म छु, मेरो हात तेरो शिरमाथि हुन्छ, गल्ती कसैले जानी जानी गरेको हुँदैन बाबु, तिमी टेन्सन नमान, पिर नमान, आमा जिउँदैछु, मैले दिएको आशीर्वाद लाग्छ छोरा, तिमीलाई यहाँबाट कानुनको भागीदारमा बस्ने बेलासम्म कानुनभन्दा माथि कोही छैन छोरा, कानुन सकेपछि दुःख पाएका ती बालबच्चाको आमा बुवा बिते, तिनीहरूलाई हेर्नुपर्छ बाबु, आज बच्चा तेरो दुईटा थियो छोरा, अब चारवटा भए, त्यो बच्चा पनि अब मेरो नाति नातिना हुँ, त्यसलाई पनि हेर्नुपर्छ बाबु भनेर आमाले सान्त्वना दिनुभयो।
हजुर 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 हजुर।
ठिक छ मम्मी, तपाईँले आशीर्वाद दिनुभएको छ, तपाईँकै आशीर्वादले म यहाँसम्म छु। भोलिको दिनमा पनि हजुरको आशीर्वाद मलाई अवश्य लाग्नेछ। मेरा बालबच्चा र ती बालबच्चा एउटै हुन्। म अवश्य ती मेरा बालबच्चा आज दुईवटा थिए भने मेरा बालबच्चा हिजोसम्म दुईवटा थिए, आजबाट चारवटा छन् आमा, मैले त्यो मनमा राखेको छु भनेर भन्नुभएको छ गुरुले।
हजुर। भनेको अब तपाईँले अघि अनौपचारिक कुरा गर्दा अब थान पनि बिस्तारै सेवाग्राहीहरूको लागि खोल्ने भन्ने कुरा पनि थियो, तर अब यति ठुलो घटनामा मुछिसकेपछि होइन, मानसिक रूपमा अलिकति शिथिल भइसकेपछि चाहिँ फेरि पहिले जसरी नै उहाँले सेवा गर्ने होइन, सामाजिक काममा सक्रिय हुने स्थिति बन्ला? उहाँले के भनिरहनु भएको छ यो विषयमा चाहिँ?
अब यस्तो छ, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र हिजोको दिनमा पनि हामी प्रकाश गुरु, म लगाए सचिव टेकबहादुर तामाङ, अनि त्यस पछाडि भिनाजु, त्यहाँ प्रशासन विभाग गजेन्द्र गुरुङ, अब साथ सपोर्ट दिने सम्पूर्ण हुनुहुन्छ होइन।
हजुर।
हुँदै गर्दाखेरि पनि आजको दिनसम्म गुरुको छत्र छाया र गुरुको आधार गुरु हुँदै गर्दाखेरि चलिरहेको मानव सेवा आस्था छ। उहाँलाई यहाँ आउने हुने सम्पूर्ण भक्तजनहरूलाई प्रकाश भुजेल गुरुप्रति हुने आस्था र प्रकाश मानव सेवाप्रति हुने आस्था र विश्वास एउटै छ एउटै ढङ्गले हेर्नु भएको छ भन्ने मलाई लाग्छ। प्रकाश मानव सेवामा गुरु नहुँदै गर्दाखेरि पनि पहिलाको समय नै गुरु बाहिर जाँदाखेरि पनि मैले सञ्चालनमा लिएर आएकै हो। अबको दिनमा पनि आउने भक्तजनले धेरै चिन्ता गर्नुभएको छ। पीडा त हामीलाई परिछ, पीडित पक्षलाई परिछ, त्यो बिरामी हुने मान्छेलाई काम्ने, धताउने, बौलाउने पर्नेलाई हामीलाई जस्तो पीडा परेछ उनीहरूलाई त्यस्तै पीडा छ। कहिले त्यो मानव सेवा खुल्ला र त्यहाँ गएर सेवा लिउँला भन्ने छ। तपाईँहरूले यो सामाजिक सञ्जाल हेर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मैले यहाँबाट थोरै सन्देश दिएँ। अबको केही दिनमा म दिन तोकौँला, यही च्यानलहरूबाट पनि भनौँला। अब भोलि दाह संस्कार भइसकेपछि ती पीडित पक्षको ती मृतक शरीरहरूलाई दाह संस्कार गरिसकेपछि हिन्दू धर्मअनुसार हामी भोलि त्यो दाह संस्कार गरेर फर्केर आएपछि तपाईँहरूलाई जानकारी दिन्छौँ।
हजुर।
पर्सि निकोर्सीबाट केन्द्र सञ्चालनमा ल्याउँछु। म एउटा प्रकाश मानव सेवाको गुरुको हैसियतले, म प्रकाश गुरु पछिको सेकेन्ड गुरु, मेरो नाम कृष्ण बस्नेत, मैले भनिगएँ। मेरो तर्फबाट मैले हुने कुराहरू सम्पूर्ण त्यो मानव सेवामा गुरुले हुने गर्दाखेरि हुने र मैले गर्दा हुने एउटै हो। तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा आउनको लागि मानव सेवाको ढोका अब अवश्य खुल्ला हुने जानकारी गराउँदछु।
हजुर। होइन, मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भने उहाँ चाहिँ मानसिक रूपमा चाहिँ पहिले जसरी नै लाग्ने सक्ने सम्भावना चाहिँ छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्न खोजेको, तपाईँले गर्नुहुन्छ, सेवा दिनुहुन्छ, अन्य गुरुहरू पनि हुनुहोला, भनेको प्रकाश गुरुको हकमा चाहिँ के हुन्छ त उहाँ चाहिँ?
अब यस्तो प्रकाश गुरुको हकमा अब गुरु अहिले अब हिरासतमा हुनुहुन्छ।
हजुर,
उहाँ त्यहाँबाट निक्लेर आएपछि उहाँले सेवा दिनुहुन्छ, किनकि आत्मबल एकदम उहाँलाई छ।
त्यो आत्मबल छ उहाँमा अझै?
यहाँबाट निक्लिसकेपछि म प्रकाश मानव सेवालाई अगाडि बढाउँछु र मैले गर्नुपर्ने सेवा म पहिल्यैको जसरी गर्छु भन्नुभएको छ। होला 2-4 महिना त्यो सहज ढङ्गमा त्यो दिमागमा सोच विचार आउला, त्यो 2-4 दिन लाग्ला उहाँलाई निक्लिसकेपछि आइसकेपछि त्यो फरक ठाउँमा हो। तर मलाई एउटा विश्वास छ, अब प्रकाश गुरु फेरि त्यही ठाउँमा फर्किनुहुन्न होला भन्ने धेरैलाई चिन्तित हुनुहुन्छ, तर अवश्य फर्किनुहुन्छ।
हस्, समयको लागि आभार व्यक्त गर्छु। अन्त्यमा सचिवज्यूबाट सुनौँ, के भन्नुहुन्छ दर्शकलाई?
अन्त्यमा म के भन्न चाहन्छु भने जति नै योभन्दा अगाडिको जसले मिडियाहरूमा, पत्रिका पत्रिकामा, जहाँ मिडियाहरूमा, यो सामाजिक सञ्जालमा तर्क वितर्क जसले गर्नुभयो, कोही प्रकाश गुरुको तर्फमा तर्क गर्नुभयो, कसैले पीडित पक्षको तर्क गर्नुभयो, कोहीले राम्रो नराम्रो जे जे भन्नुभयो, आजदेखि प्लिज सम्पूर्णलाई के भन्न चाहन्छु भने यो तर्क वितर्क नगरिदिनुहोस् होला होइन। यो किन यो सामाजिक चाहिँ खलबल हुनसक्छ, द्वन्द्व हुनसक्छ, होइन। त्यो भएको कारणले जे हुनु भइसक्यो, पीडित पैसासँग हामी मिलिसकेका छौँ। अन्त्यमा तपाईँलाई त्यही भन्न चाहन्छु, कुनै पनि कमेन्ट, कुनै पनि नराम्रो चिजहरू तपाईँहरूले नभनिदिनलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नगराउनु कृपा गर्ने
प्रकाश मानव सेवाबाट चाहिँ तपाईँलाई विज्ञप्ति पनि भन्न चाहन्छु। आजको दिनसम्म तपाईँले जे जे भन्नुभयो, जो जसले पक्ष विपक्ष गर्नु कुरा गर्नुभयो, अबको दिनमा नराम्रो नभनिदिनु भन्न विनम्र अनुरोध गर्दै अबको दिनमा राम्रो मात्रै भनिदिनु भन्न पनि म उहाँहरूलाई सुझाव
अनुरोध।
पीडित पक्षबाट चाहिँ मिडियामा आएका कुराहरूलाई कसरी लिनुभएको रहेछ उहाँहरूले?
अनुरोध गर्न चाहन्छु। पीडित पक्षको मिडियामा त अब जस मुख त छुन सक्दैन, यहाँ त मिडिया त धेरै मिडिया छन् होइन। अब अहिले त यो भनौँ न सामाजिक सञ्जालको युग हो, किनभने सञ्जालको युग हो, त्यसमा अब हरेक मान्छेको हरेक होइन तर्क वितर्क हुन्छ। उहाँहरूले पनि केही कुरा चाहिँ दुःख व्यक्त गर्नुभएको छ यो पीडितको पक्षमा बोलिदिएको कुरामा होइन। त्यो कुरामा हामीले पनि उहाँहरूलाई भने अब सबैको मुख त थुन्न सक्दैनौँ, तर जो जिम्मेवारी मान्छे व्यक्ति छ, जो प्रकाश मानव सेवाको जुन संस्थाभित्र बस्नुभएको हामी जति टिम छौँ नि, त्यहाँबाट तपाईँहरूलाई त्यस्तो कुनै पनि नराम्रो कमेन्ट नराम्रो भनेको छैन। त्यसमा सरी कसैले बोलेकोमा हामी क्षमा प्राप्ति गरौँ भने चाहिँ उहाँले अलिकति गर्नुभयो। अब बोल्नेको मुख त थुन्न सक्दैन होइन। अब तपाईँलाई थाहा छ सामाजिक कसले के भन्छ, प्रधानमन्त्रीको त विरोध गर्छ, राष्ट्रपतिको विरोध गर्छ भने अब एउटा तरबेरका कोही राम्रो होला कोही नराम्रो होला, त्यो कुरामा जे होस् अहिलेको अवस्थामा चाहिँ ठिकै। अब अहिले भने हामीले यो विज्ञप्ति गरेपछि राम्रै गरिदिनु भनेर अनुरोध गर्न चाहन्छु।
हस् ल।